दाङमा शिक्षण सिकाई क्रियाकलापलाई प्रभावकारी बनाउन शिक्षकहरूलाई संगीत सम्बन्धी सीप हस्तान्तरण गरिएको छ। राप्ती गाउँपालिकाले पहिलो पटक सामुदायिक विद्यालयमा कार्यरत 50 जना शिक्षकलाई संगीत सम्बन्धी सीप हस्तान्तरण गरेको हो। यसरी सिकाई क्रियाकलापलाई प्रभावकारी बनाउन रचनात्मक शैली अपनाउन थालिएपछि शिक्षकहरू पनि निकै हौसिएका छन्। एक रिपोर्ट। विद्यार्थीलाई कक्षाकोठामा पठन पाठन गराउने नेपाल राष्ट्रिय माध्यमिक विद्यालयकी शिक्षक बिन्दा अर्यालले अब संगीतको माध्यमबाट नयाँ ज्ञान सिप विद्यार्थीलाई सिकाउन सक्ने क्षमताको विकास गर्नुभएको छ। फरक शैली र तौर तरिकाले शिक्षण सिकाई क्रियाकलापलाई प्रभावकारी बनाउन सकिन्छ। अर्याल मात्रै होइन, राप्ती गाउँपालिकाका 27वटा विद्यालयका 50 जना शिक्षकलाई संगीत सम्बन्धी प्रशिक्षण दिएको छ, जसबाट नयाँ शैली र सिप सिक्न पाएकोमा शिक्षकहरूमा उत्साह थपिएको छ। गीत संगीतको माध्यमबाट विद्यालयको अतिरिक्त क्रियाकलाप मात्रै प्रभावकारी हुने छैन, विद्यार्थीमा लुकेर रहेको क्षमता पनि बाहिर ल्याउन मद्दत गर्ने विश्वास शिक्षकहरूले लिएका छन्।
भने हामीले बच्चाहरूको लागि मादलको पाठ पढाउनु पर्दाखेरि हामीले स्वयं मादललाई अगाडि राखेर मादललाई बजाएर सिकाउँदाखेरि उनीहरूको सिप त वृद्धि हुनका साथसाथै उनीहरूले आफूले पनि सिक्न र त्यो मादल किताबमा देखेको मादल र आफूले अगाडि शिक्षकले ल्याएर बजाइदिएर उनीहरूलाई सिकाउँदाखेरि चाहिँ उनीहरूले कसरी सिक्ने, त्यो किताबमा पढेका अक्षरले मात्रै नभएर उनीहरूलाई प्रत्यक्ष रूपमा हामीले बजाइदिँदाखेरि उनीहरूलाई सिकाइ प्रभावकारी रूपमा उनीहरूले सिक्न र आफ्नो सिप पनि उनीहरूले विकास गर्न सक्छन्।
राप्ती गाउँपालिकाले जुन सङ्गीत सम्बन्धी तालिम हामी शिक्षकहरूलाई उपलब्ध गराउनु भएको छ, यो हामी आम शिक्षकका लागि र समस्त संस्था समस्त विद्यालयको लागि पनि असाध्यै महत्त्वपूर्ण मलाई लागेको छ। किनभने विद्यालयमा पठन पाठनका अलावा विद्यार्थीहरूका अन्तर्निहित क्षमता प्रस्फुटनका लागि विद्यार्थीहरूलाई मात्रै बुकिस नलेज मात्रै नभएर जन्मजात विद्यार्थीहरूले विभिन्न खालका रुचि अभिरुचि र क्षमता प्रतिभा लिएर आएका हुन्छन्, जसमा गीत सङ्गीतप्रतिको अभिरुचि राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई सङ्गीतप्रति उत्प्रेरित गराउनको लागि, उनीहरूको गीत सङ्गीतप्रतिको अभिरुचिलाई प्रस्फुटन गराउनको लागि यो असाध्यै महत्त्वपूर्ण छ।
बच्चाहरूमा जुन सिकाइ त्यो डाइरेक्ट सिकाइभन्दा पनि एउटा गीत गाएर होइन हामी सिकाउँदै गर्दाखेरि प्रभावकारी हुनसक्छ, त्यसैले राम्रो लागेको छ।
धार्मिक विद्यालय बाहेक पालिकाका 27वटा सामुदायिक विद्यालयका 50 जना शिक्षकलाई बिदाको दिन पारेर तालिम दिन सुरु गरिएको छ। शिक्षकहरूले प्राप्त गरेको ज्ञान सिपको आधारमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउनेछन्। एक हप्तासम्म राप्ती गाउँपालिकाले शिक्षकहरूलाई संगीत तालिम दिएको हो। विद्यालयको शिक्षण सिकाई सुधार गर्दै विद्यार्थीको चौतर्फी विकास गर्ने उद्देश्यले संगीत तालिमको आयोजना गरिएको थियो। कुनै पनि नयाँ विषय सिकाउँदा गीत संगीतलाई माध्यम बनाउन सक्दा सिकाइको स्तर थप बढेर जानेछ।
सङ्गीतले समग्र हाम्रो समाजलाई रूपान्तरण गर्न सक्ने शक्ति चाहिँ सङ्गीतमा हुन्छ। त्यसकारण पनि हामीले राप्ती गाउँपालिकामा यो आर्थिक वर्षमा यहाँका 27वटा सामुदायिक विद्यालयका 50 जना शिक्षकहरूलाई सङ्गीत सम्बन्धीको तालिम दिइरहेका छौँ। यो तालिम पश्चात मलाई के आशा छ भन्नुहुन्छ भने यो विद्यार्थीहरू अहिलेको नयाँ पुस्ता जसले चाहिँ आफ्नो कला संस्कृति हैन, यहाँको चाहिँ वेशभूषा, समग्र जातिहरूको चाहिँ विशेषतालाई झल्काउने खालको यहाँ हाम्रो बेला बेलामा चाहिँ त्यस्ता सांस्कृतिक गतिविधिहरू त भइराखेका हुन्छन्, तर नयाँ पुस्तालाई अब त्यो विषय चाहिँ उहाँहरूलाई सिकाउनको लागि पनि र पाठ्यक्रममा भएका विषयहरूलाई पनि समेटेर हामीले चाहिँ सङ्गीतको जुन तालिम दिइरहेका छौँ। अब
विद्यालयका बालबालिकाहरूलाई सङ्गीत सँगसँगै शिक्षा अथवा उनीहरूको सिकाइ अगाडि बढाइयो भनेपछि उनीहरूको स्मरण शक्ति बढ्ने लगायत मानसिक रूपमा उनीहरू एक हिसाबले ताजा हुन्छन् भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो र यो अहिले पछिल्लो पटकको एउटा रिसर्चले पत्ता लगाएको कुरा पनि हो।
शिक्षकहरूलाई वाद्यवादनका सामग्री हार्मोनियम, मादल र गिटारमा स्वर भर्न समेत सिकाइएको छ। शिक्षकहरूले यो सिप विद्यार्थीहरूमा हस्तान्तरण गर्नेछन्। शिक्षकहरूलाई दिएको संगीत तालिमले अब शिक्षण सिकाइमा फरक आउने विश्वास गरिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।